मेरो आमाले छोराले जे गर्नुपर्ने हो, जुन व्यवहार गर्नुपर्ने हो, घर छाउन चढ्नु हुँदैन भन्थे, हलो जोत्न हुँदैन आइमाईले भन्थे, त ती दुईटा काम गर्नु भएन। अरू सारा काम मेरो आमाले गर्नुभयो। बुटोलमा गएर त्यति बेला बुटोल गएर नुन तेल वरापरि ल्याउनु पर्थ्यो, जसमा जाँदा आउँदा 7 दिनदेखि 9 दिन लाग्थ्यो। त्यो बुटोल गएर 5-6 खेप नुन बोकेर ल्याउनु भयो मेरो आमाले। भोटामा टुक्चे भन्ने ठाउँमा गएर नुन ल्याउनु पर्थ्यो, टुक्चेमा गएर पनि नुन बोकेर लिएर आउनुभयो मेरो आमाले। त्यसरी मेरो आमाले धेरै दुःख गरेर मलाई हुर्काउनु हो र मलाई पढाउनु हो। आमाले जुन म माथि लगानी गर्नुभयो त्यो मैले तिर्न सकिनँ। बेलुका ढिकी कुट्यो भने बिहान जातो पिन्नु पर्थ्यो होइन, त्यो अन्न घरै उब्जाउने हो नि त होइन, अन्न पनि घरै उब्जाउने हो, त्यो तयारी पनि घरै गर्ने हो, त्यस्तो अवस्था थियो, मिलहरू थिएनन्। त्यसरी चाहिँ नि महिलाहरूलाई, अहिलेको महिलाहरू धेरै सुखी छन्, उनीहरूले केही गर्दैनन्, अहिले छोराहरूको भरमा खाइरहेछन्। त्यति बेला महिलाहरूको घरमा पुरुषले खान्थ्यो होइन, पुरुष को जुन ऊ थियो त्यो कम थियो योगदान, महिलाहरूको बढी थियो होइन। दाइँ हाल्ने र हलो जोत्ने कोदालो खन्ने बाहेक अरू सबै कुराहरू महिलाले गर्नुपर्छ भन्ने धारणा थियो र म दुःख थियो। मैले श्रीमतीहरूलाई त भनिनँ, अहिले पनि भन्दिनँ, त्यति बेला पनि भन्दैन थिएँ। घरको छोरा मान्छेलाई र छोरी मान्छेलाई, बुहारी मान्छेलाई खाने पकाउने भाँडाहरू र त्यो खाने भान्सा पनि अलग हुन्थ्यो। अब कोदाको ढेँडो प्राय हुन्थ्यो। छोरा मान्छेहरूले भात खायो भने छोरी मान्छेहरूलाई कोदाको ढेँडो मात्रै दिने, अथवा मकैको भात बनायो मकैको भात मात्रै दिने। तर चिसो भइसकेपछि क्या, अलिक तातो भयो अलिक धेरै खान्थे कि होइन, त्यो पनि नभएर चिसो बनाएर दिने, त्यतिसम्म अवहेलित हुन्थे बुहारीहरू के।
5 वर्षको कन्यालाई विवाह गरेर घर लिएर आउनुभयो, पहिलो विवाह।
हजुर।
पढ्दै हुनुहुन्थ्यो, दोस्रो विवाह किन गर्नुभयो अनि?
पिताजी अलि चाँडै बितेर जानुभयो। पिताजीलाई मैले राम्रोसँग सम्झन सक्दिनँ। मेरो आमा, जेठी आमातिर सन्तान नभएपछि मेरो कान्छी आमा, मलाई आमा, मेरो आमालाई बिहा गरेर म जन्मेछु। म 4 वर्ष लाग्ने असारको 27 गते मेरो पिताजी असारकै 15 गते बित्नुभयो। भनेपछि मलाई हजुरआमाले हुर्काउनु भयो, मलाई मिठो खाना खुवाएर हुर्काउनु भयो। म एउटै मात्रै नाति। अब हामीले अलि चाँडो जन्मिएछ होइन, अलि छिटो जन्मिएको अनुभव भयो, अलि चाँडो गइनी भयो होइन, युगले धेरै प्रगति गर्यो, हामीले ती देख्न पाइने भएन भन्ने विषयमा बुढाहरूसँग म कुरा राख्छु। अनि कहिलेकाहीँ कसैले सहमति जनाउँछन्, ठिकै हो होइन, चाँडो जन्मिएछ, हामीले देख्न पाइने भएन भन्छन्। कसैले होइन हाम्रै युग ठिक थियो, हाम्रो पाला जुन थियो, जुन खाना थियो, जुन सद्भाव थियो, जुन प्रेम थियो, जुन व्यवहार थियो, त्यो छैन अहिले। मान्छेसँग राम्रो चाहिँ सम्बन्ध बसाल्न सकिँदैन, एक अर्काले अर्कालाई पनि सद्भाव गर्दैन, मलाई त अहिलेभन्दा पहिले जाति लाग्छ भन्नेहरू पनि पाइन्छन्। बुढीहरूले, पुराना बुढा आमाहरूले सास बुहारीहरूलाई त्यति धेरै भान्साभित्र पस्न नदिने। मेरो आमाले, हजुरआमाले दिँदै दिनु भएन है। 25 सालमा आएर बित्नुभएको हजुरआमा, त्यति बेलासम्म मेरो हजुर आमा चाहिँ नि भान्सामै जानु भएन। गाउँमा जुन स्कुलमा मैले कखरा पढेको थिएँ त्यही स्कुलमा म चाहिँ नि हेडमास्टर भएँ 19 सालमा, र त्यहीँबाट चाहिँ नि मैले चाहिँ नि सुरुवात गरेँ। 13 वर्ष त्यो विद्यालयमा पढाएँ र आमाले मलाई पढ भन्दा भन्दै मैले चाहिँ नि त्यो मास्टरी जीवन, त्यो गाउँमा पानीको साह्रै दुःख थियो, धेरै टाढा गएर पानी बोकेर ल्याउनु पर्थ्यो। त्यो पनि चैत वैशाख लगाएपछि सुक्थ्यो, राति 2 बजेदेखि गएर त्यहाँ कुरेर बस्नु पर्थ्यो र त्यो पानी बोक्न दुःख थियो। यिनी घाँस काट्न गयो कि रुखबाट चाहिँ नि सालको रुख थियो, कुर्सिङ्लो बेरिएको थियो, त्यसमा घाँस काट्न गयो कि रुखबाट खसिन्, खसेर उत्तरपट्टि बारीको गरा परिन्, दक्षिणतिर खस्यो भए टुक्रै गर्नुपर्ने थियो, त्यस्तो भिड थियो। त अब केही वर्ष पछाडि 5-7 वर्षपछि फेरि ती डाँडा काँडाहरू फेरि उजेला हुन्छन् र यिनीहरू फर्कन्छन्। मलाई त्यो एउटा कुरो मैले अनुभव गरेको छु, विश्वास लिएको छु। एउटा कुराहरू बच्चाहरूको स्वास्थ्यमा खराब हुँदैछ हजुर, आमाहरूको कारणले। किनभने आमाहरूलाई चडक भडक सिँगार पटार अनि हिन्डुल गर्नु पऱ्यो, फुर्सद चाहियो। उनीहरूले बच्चाहरूलाई सन्तुष्टसँग 6 महिना दुध खुवाउनु छोडे, एउटा कुरो त्यहाँनिर। अर्को कुरो 2 वर्ष नहुँदै चाहिँ नर्सरीमा हालिदिन थाले। त्यो बच्चाहरूको मानसिक जुन ऊ छ नि वृद्धि हुनुपर्ने हो त्यो हुन सक्दैन। ती बच्चाहरू चाहिँ नि 20 वर्ष 25 वर्षको उमेरदेखि नै रोगी हुनु सुरु हुन्छ होइन। त्यो आमाहरूको कारणले हो। बच्चाहरूलाई हामीले खुवाछौँ, स्याहार गरेका छौँ भनेर आमाहरूले भन्नु बहुत ठुलो गलत हो।
खुवाउनु त खुवाछन्, के खुवाछन्?
के खुवाछन् होइन। अब उनीहरूले त्यो खुवाउनु पर्ने चिज खुवाउँदैनन् होइन।
र दिनुपर्ने शिक्षा दिएका छैनन्। आमाहरू यहाँ आएर बच्चाहरूको भविष्य अन्धकार भयो। त्यो नैतिकता कहाँ थियो त भन्दा संस्कृतभित्र त थियो होइन, ज्ञानगुणको कुराहरू त संस्कृत थियो। पाठ्यक्रमभित्र त्यति मात्र पसाल्ने बित्तिकै अहिलेको चर्चहरू आधा हटेर जान्छन् हजुर। जब विद्यार्थीले संस्कृत पढ्छ नि त्यो आउने जनरेसन त शिक्षातिर आकर्षित भइहाल्छ, त्यसको आमा बाउलाई ओखटिहाल्छ के हजुर।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 488औं श्रृङ्खलामा आज हामीले 2002 सालमा स्याङ्जाको आँधीखोला अर्घौदीमा जन्मेर पहिलो विवाह 13 वर्षमा र दोस्रो विवाह 23 वर्षमा र तेस्रो विवाह 26 वर्षमा गरी 13 सन्तान जन्माएर 11 सन्तान हुर्काउनुभएका 80 वर्षीय एकनारायण तिवारी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामै आफ्नो बा गुमाएपछि आमा र हजुरआमाको माया ममतामा हुर्किनुभएका बालाई त्यो बेला आफ्नी आमाको प्रेरणाले पढ्न पाउनु भएको रहेछ र जुन स्कुलमा क ख सिक्नुभयो त्यही स्कुलमा आई 13 वर्ष हेडमास्टर भएर सेवा गर्नुभएका बाले पञ्चायती शासनको बेला एक कार्यकाल वडा अध्यक्ष भएर सामाजिक कार्य गर्नुभएको रहेछ। गाउँको त्यो बेलाको परिवेश, रहनसहन, चालचलन विस्तृत रूपले बताउनुभएका बाको जीवन पनि प्राय सुखमा बितेको, अझ यसरी भनौँ न मोज मस्तीमै बिते तापनि जीवनमा धेरै पटक रुन परेको पनि बताउनुहुन्छ। हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका तिवारी बाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, ठिकै छु।
कति वर्षको हुनुभयो बा अहिले तपाईँ?
म असार 27 गतेबाट 80 वर्ष लागेँ।
80 वर्ष।
हजुर।
यो 80 वर्षमा तपाईँको अहिले स्वास्थ्य कस्तो छ?
स्वास्थ्य अरू देखावटीको लागि म सन्तोष छु, त भित्र रोग चाहिँ नै छ। मैले 6वटा औषधि खान्छु डेली, प्रेसर, सुगर अनि पोस्टेज अनि मुटु सम्बन्धी अनि थाइरोइड समेत 5वटा औषधि, 5-6वटा औषधि खान्छु।
डेली? ए
75 सालबाट सुरु भएको हो है। तर अहिले मैले आफूलाई त्यो ठान्दिनँ, मैले त्यो औषधि खाएको छु, म रोगी छु, म हिँड्न सक्दिनँ, म कमजोर छु भन्ने ठानेको छैन, म हिँडिरहेको छु, हिँड्छु म।
म मनलाई सानो बनाउनुहुन्न। ए अनि औषधि खानुको अलावा पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
दाल भात मैले खानेकुराहरू सबै खान्छु, दाल भात तरकारी माछा मासु सबै खान्छु।
तपाईँको वयसमा खाने दाल भात तरकारी र यो 80 वर्षमा खाने दाल भात तरकारीमा कति फरक आइछ नि?
धेरै फरक छ, धेरै फरक छ। अहिले अड्कल्नुपर्छ होइन, जति खाइन्थ्यो त्यति बेला त्यो चाहिँ नि अहिले अनुपातमा कम गर्नुपर्छ। खाम खाम जस्तै अलि मिठो हुँदा हुँदै केही खान्थेँ होला अझै भन्दा भन्दै उठ्नुपर्छ, पत्तैन अहिले
कतिपय बा आमाले मलाई भन्नुहुन्छ क्या अर्को कुरा, जस्तै अहिले त खामखाम भनेर छोड्नुभन्दा पनि हाम्रो वयसमा हामीले ढुङ्गो माटो खाए पनि पचाउने बेलामा हामीले पेटभरि खान पाइएन, किन भन्दा त्यतिखेर हामीसँग प्रशस्त अन्न उब्जनी नहुनका कारणले, गरिब हुनका कारणले यस्ता यावत कुराले खान पाइएन। अहिले हामीसँग खानेकुरा प्रशस्त छ, कतिपय आफैले कमाइयो, कतिपय छोरा छोरीले कमाएर टन्न पारे खान, जे भने जे खान्छु भने त्यही कुरा दिएका छन्, तर स्वास्थ्यका कारणले खान हुन्न अनि मन दुख्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो भएको छ भएन?
छैन। म सानैदेखि राम्रो खानेकुराहरूमा खाँदै आएँ, सन्तुष्ट हुँदै आएँ। अहिलेसम्म त्यो लगातार मेरो खानेकुरामा तलमाथि भएको छैन। म खानेमा शौकिन छु, मिठै चाहिन्छ मलाई। हजुरआमा पिताजी अलि चाँडै बितेर जानुभयो, पिताजीलाई मैले राम्रोसँग सम्झन सक्दिनँ। मेरो आमा जेठी आमातिर सन्तान नभएपछि मेरो कान्छी आमा मलाई आमा मेरो आमालाई बिहा गरेर म जन्मेछु। म 4 वर्ष लाग्ने असारको 27 गते मेरो पिताजी असारकै 15 गते बित्नुभयो। भनेपछि मलाई हजुरआमाले हुर्काउनु भयो, मलाई मिठो खाना खुवाएर हुर्काउनु भयो। म एउटै मात्रै नाति। मेरो सन्तानमा हजुरबा, जिजुबा, बा, म चार पुस्तासम्म एउटा एउटै भएको हुनाले मेरो सन्तान फैलिनुपर्छ भन्ने मेरो हजुरआमाको चाहना थियो। त्यसैअनुसार मेरो अहिले सन्तान पनि फैलिएको छ। म त्यसरी त्यति बेलादेखि र अहिलेसम्म खानेकुरामा म सन्तुष्ट छु।
त्यसो भए यो उमेरमा, यो 80 वर्षको उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदाखेरि हुन्छ नि?
त्यस्तो नै त खोइ उनै सोच बनाइएको छैन होइन। अझै मिठाईहरू चाहिँ नि म खान सोखिन छु होइन। चिएरी पुरी गुलिया वस्तुमा म सोखिन छु, चिएरी पुरी खाने गर्छु।
गुलिया वस्तुहरू। अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ?
बिहान 4 बजे निदाले छर्लक्कै छोड्छ, कहिले 4 बजे नत्र 5 बजे भित्र सधैँ उठ्छु।
उठेर तपाईँको नित्य कर्म के के हुन्छ अहिले?
मैले बिहान ओछ्यानमै कराग्रे बसेते लक्ष्मी भन्ने एउटा स्तोत्र गर्छु हात हेरेर। त्यसपछि चाहिँ नि साधारण योगा गर्छु, यसरी हात सेक्ने। त्यसपछि गएर चाहिँ नि थपरी हान्ने एउटा योगा गर्छु। चारवटा योगा गरिसकेपछि त्यसपछि बल्ल बिछौनाबाट म पृथ्वीलाई कुच्न, पृथ्वीलाई ढोक गरेर उठ्दछु। त्यसपछि बल्ल थाइरोइडको औषधि खानुपर्छ 6 बजे ठ्याक्कै। त्यो टाइममा थाइरोइडको औषधि खाएर अनि टोइलेट जान्छु।
अनि दिनको नित्य कर्महरू के के हुन्छ तपाईँको? दिन कसरी व्यतीत गर्नुहुन्छ?
दिनमा आजकल पहिले पहिले त प्रायः जसो चाहिँ नि हिन्डुल गर्ने बानी थियो मेरो। अहिले अलि हिन्डुलमा कमी भएको हुनाले मोबाइलले मान्छेको समय खेर गएको छ। मोबाइल हेर्ने बानी बसी छ।
मोबाइलमा के हेर्नुहुन्छ?
मोबाइलमा समाचार हेर्छु, युट्युब हेर्छु। विशेष चाहिँ नि ती आयुर्वेदिक सम्बन्धी चाहिँ नि योगा सम्बन्धी, औषधि सम्बन्धी, रोग सम्बन्धीहरू विषयलाई बढी ध्यान दिन्छु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
खोजेर पनि हिँड्छु, प्रायः जसो मिल्छ पनि होइन।
त्यस्ता आफ्ना उमेरका मान्छेलाई भेट्नुभयो, कोही चिनेका मान्छे भेट्नुभयो, गफ गर्ने चाँजो पाँचो मिल्यो भने कस्ता प्रकारका गफ गरेर समय बिताउनु मन लाग्छ?
हिजोका कुराहरू भन्दा नि हिजो भएका कुराहरूलाई दोहोऱ्याउँदै होइन, अब हामीले अलि चाँडो जन्मिएछ होइन, अलि छिटो जन्मिएको अनुभव भयो, अलि चाँडो गइने भयो होइन, युगले धेरै प्रगति गर्यो, हामीले ती देख्न पाइने भएन भन्ने विषयमा बुढाहरूसँग म कुरा राख्छु। अनि कहिलेकाहीँ कसैले सहमति जनाउँछन्, ठिकै हो होइन, चाँडो जन्मिएछ, हामीले देख्न पाइने भएन भन्छन्। कसैले होइन हाम्रै युग ठिक थियो, हाम्रो पाला जुन थियो, जुन खाना थियो, जुन सद्भाव थियो, जुन प्रेम थियो, जुन व्यवहार थियो, त्यो छैन अहिले। मान्छेसँग राम्रो चाहिँ सम्बन्ध बसाल्न सकिँदैन, एक अर्काले अर्कालाई पनि सद्भाव गर्दैन। मलाई त अहिलेभन्दा पहिले जाति लाग्छ भन्नेहरू पनि पाइन्छन्।
धेरै जसो मैले पनि तपाईँ जस्तो बाबाआमाहरूसँग धेरैसँग कुरा गर्दा उहाँहरूको पनि सोचाइ चाहिँ अहिलेको जमानाभन्दा हाम्रो पुरानो जमाना ठिक थियो, खानेकुराहरू अर्ग्यानिक थिए, जे खाए पनि पचिन्थ्यो। अहिले जे कुरामा पनि बिख छ, फलफुल किने पनि बिख छ, तरकारी पनि किने पनि बिख छ, चामल शुद्ध शुद्ध छैनन् भन्ने कुराहरू गर्दाखेरि चाहिँ सबैको त्यस्तै राय पाउँछु क्या मैले।
हो, हामीले पनि त्यही सोच्छ।
तपाईँ जन्मेको ठाउँ कहाँ हो बाबा?
मेरो अहिले हाल आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 अर्घौँदी भन्ने ठाउँ हो, स्याङ्जाको।
स्याङ्जाको। तपाईँ त्यो जन्मेको घर अलिअलि बुझ्ने हुँदाखेरि त्यो घर कस्तो थियो?
घर घुमाउने घर थियो, मेरो पिताजीले बनाएको साँघुरो घर थियो, तर धेरैजनाहरू पनि भित्र अट्थे होइन। 20 सालमा त्यो घरलाई मैले भत्काएर मैले अर्को बङ्गाली चारपाटे घर बनाएँ 20 सालमा।
अब त्यो तपाईँले बनाएका पछि कुरा गरौँला। त्यही घुमाउने घरमा त्यतिखेर त्यो घुमाउने घरमा को को हुनुहुन्थ्यो तपाईँले थाहा पाउँदा?
मैले थाहा पाउँदा दुईवटा आमाहरू हुन्थ्यो, मेरो आमा र मेरो अर्को आमा हुनुहुन्थ्यो, मेरो हजुरआमा हुनुहुन्थ्यो। मेरो पिताजी अब केही समय रहनुभयो, अब म 3 वर्षको हुँदा जानुभयो।
अब
त्यसपछि रेगुलर हामी
त्यो दुईवटा आमाहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
छुट्टा छुट्टै बस्नुहुन्थ्यो। अहिले जहाँ म बसिरहेको घर छ त्यहाँ त्यो ठुली आमाको घर थियो, त्यहाँ बाख्राको खोर पनि थियो। त्यही बाख्राको खोर एकापट्टि थियो भने एकापट्टि आमा बस्नुहुन्थ्यो।
तल्लो उपल्लो घर थियो।
ए, भनेपछि तपाईँको आमाको सन्तान तपाईँ मात्रै, दिदीबहिनी?
एउटा बहिनी छन्, एउटा हजुर
बहिनी एउटा तपाईँ, एउटा बहिनी। अब बुवा चाँडै नै बित्नुभयो, छोडेर जानुभयो तपाईँ 3 3.5 वर्षको हुँदाखेरि।
हजुर
भनेपछि बुवाको कुरा तपाईँलाई ज्ञानै हुने भएन, त्यो नाममा अनुहार पनि त्यति राम्रो चाहिँ सम्झना नहुन सक्छ।
छैन, सम्झन्न।
भनेपछि अब त्यो दुईटा सन्तानलाई हुर्काउन तपाईँको आमाले गरेको दुःख के के देख्नुभयो नि त्यो बेलामा?
आमाले धेरै दुःख गर्नुभयो, तर हुर्काउने काममा मेरो हजुरआमाको योगदान थियो होइन। हामीलाई खानापिना यसो त्यसो सबै हजुरआमाले गर्नुहुन्थ्यो होइन। आमा बाहिरिया धन्दा गर्नुहुन्थ्यो। मेरो आमा मर्ने बेलासम्म पनि नुन ठ्याक्कै यति हाल्दाखेरि तरकारीले ठिक हुन्छ भन्न जान्नु भएन, किनभने त्यति बेला बुढीहरूले, पुराना बुढा आमाहरूले बुहारीहरूलाई त्यति धेरै भान्साभित्र पस्न नदिने। मेरो आमाले, हजुरआमाले दिँदै दिनु भएन है। 25 सालमा आएर बित्नुभएको हजुरआमा, त्यति बेलासम्म मेरो हजुर आमा चाहिँ नि भान्सामै जानु भएन, त्यसो भएर राम्रो जान्नु भएन। मलाई हजुरआमाले हुर्काउनु भयो। मेरो आमाले छोराले जे गर्नुपर्ने हो, जुन व्यवहार गर्नुपर्ने हो, घर छाउन चढ्नु हुँदैन भन्थे, हलो जोत्न हुँदैन आइमाईले भन्थे, त ती दुईवटा काम गर्नु भएन। अरू सारा काम मेरो आमाले गर्नुभयो। बुटोलमा गएर त्यति बेला बुटोल गएर नुन तेल वरापरि ल्याउनु पर्थ्यो, जसमा जाँदा आउँदा 7 दिनदेखि 9 दिन लाग्थ्यो। त्यो बुटोल गएर 5-6 खेप नुन बोकेर ल्याउनु भयो मेरो आमाले। भोटामा टुक्चे भन्ने ठाउँमा गएर नुन ल्याउनु पर्थ्यो, टुक्चेमा गएर पनि नुन बोकेर लिएर आउनुभयो मेरो आमाले। त्यसरी मेरो आमाले धेरै दुःख गरेर मलाई हुर्काउनु हो र मलाई पढाउनु हो।
आज तपाईँ 80 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि?
मलाई धेरै आउँछ, धेरै आउँछ। आमालाई सम्झने बित्तिकै अहिले पनि कता कता मेरो चाहिँ नि हृदयभित्र त्यो अल्मलिरहेको छ त्यो भाव।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले तपाईँलाई आफ्नो आमाको?
आमाले मलाई सधैँ धेरै पढ्नुपर्छ र हामी अलि पिछडिएको घर हो होइन, तैँले इतिहास बनाउनुपर्छ भनेर मलाई पढ्न धेरै प्रेरणा गर्नुभयो। तर पढ्न त मैले पढिनँ, आमाको जुन चाहना थियो त्यति पुरा गर्न सकिनँ। म चाहिँ नि त्यति बेला स्कुलहरू पनि नजिक थिएनन्। 5 क्लास पास गरेपछि मातृभूमि हाई स्कुल भन्ने सतौँमा थियो, त्यहाँ आएर म चाहिँ 7 क्लासमा जोइन भएँ, 6 नपढिकन। अनि 7 क्लास त्यहाँ पास गरिसकेपछि 9 क्लास भर्ना हुन पूर्णमित्र हाई स्कुल वालिङ पुगेँ, फेरि 8 क्लास नपढिकन। 9 क्लासको अर्धवार्षिक परीक्षा दिएपछि म गाउँ गएँ। गाउँ जाँदा गाउँमा जुन स्कुलमा मैले कखरा पढेको थिएँ त्यही स्कुलमा म चाहिँ नि हेडमास्टर भएँ 19 सालमा। र त्यहीँबाट चाहिँ नि मैले चाहिँ नि सुरुवात गरेँ। 13 वर्ष त्यो विद्यालयमा पढाएँ र आमाले मलाई पढ भन्दा भन्दै मैले चाहिँ नि त्यो मास्टरी जीवनतिर लागेर मैले आफ्नो जीवन पढेँ।
होइन, झन् आफूले पढेर आफूले पढेका ज्ञान अरू थुप्रै बच्चाहरूलाई बाँड्न पाउनुभएछ, त्यो त झन् आमाको सपना साकार भयो नि।
बाँडेँ, त्यो बाँडेँ मैले, त्यो बाँडेँ। मैले पढाएका विद्यार्थीहरू डक्टर छन् होइन, अहिले मलाई पनि गुरु भनेर अहिले सेवा गर्छन्, डक्टर छन् मैले पढाएका विद्यार्थीहरू।
हुन्छ, यी अहिलेका विद्यार्थी र अहिलेको तपाईँको शिक्षण पेसाबारे फेरि कुरा गर्छु। त्यतिखेर तपाईँलाई आमाले पढ्न प्रोत्साहन गरिराख्दा त्यो गाउँमा अरू मान्छेहरू पढ्नेको त्यो लहर कस्तो थियो नि त्यहाँ?
धेरै कम थियो होइन। गाउँमै बसेर कखरा पढ्नेहरू, बेत चढ्ने पढ्नेहरू केही थिए, त गाउँमा विद्यालय थिएन। 17 सालमा एउटा विद्यालय स्थापना भएको थियो, त्यसमा केही विद्यार्थीहरू हुन्थे र मै त्यहाँ मास्टर भइसकेपछि त्यो विद्यालयले धेरै प्रगति गर्यो। 150 जनासम्म विद्यार्थी भए। एउटै टिचर हुनुपर्थ्यो, एउटै टिचरले त्यति विद्यार्थी 5 क्लाससम्म धान्नु पर्थ्यो, त्यो अवस्था थियो होइन।
ए, अनि छोरी मान्छेहरूको उपस्थिति कस्तो हुन्थ्यो नि?
ज्यादै कम थियो होइन। छोरी मान्छेहरूलाई पढाउनु पर्छ भनेर अभियान मैले नै सुरु गरेको थिएँ होइन। मेरो यिनी छोरी ठुली चाहिँ छोरीले एसएलसी गरेकी छन्, बडो दुःख गरेर पढिन् यिनले होइन, धेरै कठिन गरेर पढिन् र मेरो परिवारभित्र सबै शिक्षित छन्।
अलिअलि हुर्केपछि अहिले भनिहाल्नुभयो आमाले एउटा घर छाउनु र हलो जोत्नु बाहेक अरू सबै काम गर्नुभयो भनेर आमाले भनिराख्दा तपाईँ अलिअलि बुझ्ने भएपछि, अलिअलि आमाको काममा सहयोग गर्न सक्ने भएपछि आफूले आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
गर्नुभयो, सहयोग गर्न पाइनँ। म एक दुई खेप त बुटोल गएर नुन बोक्ने काम मैले पनि गरेँ होइन, खाली खुट्टा बोकेर चाहिँ नुन एक दुई खेप ल्याएँ। त्यसपछि म मास्टर भइसकेपछि मैले हाई हाईको जीवन बिताएँ त्यहाँ होइन। मेरो त्यो गाउँमा अहिले पनि मेरो नाउँ मास्टर बा, मास्टर हजुरबा, मास्टर दाई, मास्टर छोरा भनेर चिनिन्छु म, अहिले एकनारायण भन्दा पनि त्यो नामले चिनिन्छु म। त्यो अवस्था आयो मलाई। र सबै कुरो सानो कुरोदेखि ठुलो कुरोसम्म झै झगडा मुद्दा मामला जेसुकै पर्दा पनि मास्टरलाई बोलाउनु पऱ्यो भन्थे र म त्यहाँ गएर कुरा गरिसकेपछि त्यसको समाधान निक्लन्थ्यो र निकाल्थेँ मैले। त्यसरी म मातेँ होइन। आमाले जुन म माथि लगानी गर्नुभयो त्यो मैले तिर्न सकिनँ।
होइन, तिर्न पनि फेरि प्रकार हुन्छ नि, आमाले सकिन्जेल आमाले सकेका काम, अब अरू कुरामा तपाईँले फेरि सपोर्ट गर्ने कुराहरू त छँदैछन्। जस्तै अब कतिपय कुरा आर्थिक पक्ष होला, कतिपय कुरा आमालाई आत्मसन्तुष्टि होला, मेरो छोराले यस्तो पढाएको छ, मेरो सपना साकार बनाएको छ भन्ने आत्मसन्तुष्टिका कुरा होलान्। त्यसको अलावा तपाईँ अलिअलि बुझ्ने हुँदा त्यो ठाउँमा तपाईँको आमालाई मात्रै होइन कि अरू अर्का आमाहरूलाई पनि त्यहाँ दुःख के थियो सबभन्दा बढी? त्यहाँको मान्छेलाई
दुःख, धेरै दुःख थियो, धेरै थियो।
के को दुःख थियो सबभन्दा बढी?
सबभन्दा पहिले पानीको दुःख थियो। त्यो गाउँमा पानीको साह्रै दुःख थियो। धेरै टाढा गएर पानी बोकेर ल्याउनु पर्थ्यो। त्यो पनि चैत वैशाख आफै सुक्थ्यो। राति 2 बजेदेखि गएर त्यहाँ कुरेर बस्नु पर्थ्यो र त्यो पानी बोक्न दुःख थियो। अरू घाँस दाउराको त्यहाँ त्यति दुःख थिएन, वन जङ्गल नजिक भएको हुनाले पानीको दुःख थियो। र पुराना मान्छेहरूलाई ढिकी जाँतो गर्नु पर्थ्यो। ढिकी बेलुका ढिकी कुट्यो भने बिहान जाँतो पिन्नु पर्थ्यो होइन। त्यो अन्न घरै उब्जाउने हो नि त होइन, अन्न पनि घरै उब्जाउने हो, त्यो तयारी पनि घरै गर्ने हो। त्यस्तो अवस्था थियो, मिलहरू थिएनन्। त्यसरी चाहिँ नि महिलाहरूलाई, अहिलेको महिलाहरू धेरै सुखी छन्, उनीहरूले केही गर्दैनन्, अहिले छोराहरूको भरमा खाइरहेछन्। त्यति बेला महिलाहरूको घरमा पुरुषले खान्थ्यो होइन। पुरुष को जुन ऊ थियो त्यो कम थियो योगदान, महिलाहरूको बढी थियो होइन। दाइँ हाल्ने र हलो जोत्ने कोदालो खन्ने बाहेक अरू सबै कुराहरू महिलाले गर्नुपर्छ भन्ने धारणा थियो र म दुःख थियो। र त्यही सिलसिलामा म 29 सालमा मास्टर हुँदा हुँदै पनि त्यति बेला पञ्चायतकालमा चुनावी मैदानमा उत्रन पाइन्थ्यो, चुनाव लड्न पाइन्थ्यो, दुईवटा संस्थामा काम गर्न पाइन्थ्यो।
ए
म त्यहाँ चाहिँ नि वार्ड अध्यक्षमा चुनाव लडेँ, चुनाव जितेँ। त्यसपछि मैले 29 सालमा भारत एमबिसीबाट होइन मदन बहादुर प्रधान गुरुङ भन्ने एकजना चाहिँ नि इन्डिया आर्मीको चाहिँ नि लेफ्टेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ नि सहयोग गरेर मैले त्यो गाउँमा पानी खुवाएँ होइन। त्यो एमबिसीको तर्फबाट मैले पानी निःशुल्क पानी ल्याएर त्यो गाउँलाई पानी खुवाएँ। अहिले पनि त्यसलाई मर्मत गरेर उद्धार गरिरहेछ। पानीको समस्या मैले नै समाधान गरेको थिएँ।
प्रायःजसो अरू जातहरूमा भन्दा पनि विशेष गरी यो ब्राह्मण कल्चरमा बढी मात्रामा मैले देखेको, क्षेत्रीमा पनि अलिअलि देखेँ, तर बाहुनहरूमा अत्याधिक देखेँ। पुरुषहरूले महिलालाई हेप्ने चलन त्यो बेलामा तपाईँको गाउँमा कस्तो थियो?
थियो, बढी नै थियो, बढी नै थियो। मैले श्रीमतीहरूलाई त भनिनँ, अहिले पनि भन्दिनँ, त्यति बेला पनि भन्दैन थिएँ, तर अरू सबैले श्रीमतीलाई त
तपाईँ त्यो बेलाको शिक्षित पर्नुभयो, सबैले पढ्दैन थिए होइन, तपाईँ त्यो बेलाको शिक्षित हुनुभयो, तपाईँले अलिकति समाज परिवर्तनको लागि चाहिँ योगदान तपाईँको हुनु पनि स्वाभाविक भयो, किन भन्दा आफूले जानेको कुरा त बाँड्नु पर्यो।
मैले अहिले पनि भन्थेँ। त्यो थियो
अनि अर्को कुरा, पुरुषहरूले महिलालाई हेपे जस्तै महिलाले महिलालाई हेप्ने, सासूले बुहारीलाई हेप्ने, मैले फेरि अर्को ठुलो समस्या देखेँ त्यति बेलाको।
थियो।
त्यो बुहारीलाई नोकरको जस्तो व्यवहार गर्ने, यो सुत्नुपर्छ भन्ने पनि नसोध्ने, यसले खानुपर्छ भन्ने पनि नसोध्ने, खालि काम मात्रै गरिदिए हुन्छ भन्ने सोच राख्ने,
त्यो काम त्यति मात्र नभएर उनीहरूलाई सन्तोषजनक खाना पनि पेटभरि पनि नदिने होइन।
नदिने।
र घरको छोरा मान्छेलाई र छोरी मान्छेलाई, बुहारी मान्छेलाई खाने पकाउने भाँडाहरू र त्यो खाने भान्सा पनि अलग हुन्थ्यो। अब कोदाको ढेँडो प्राय हुन्थ्यो। छोरा मान्छेहरूले भात खायो भने छोरी मान्छेहरूलाई कोदाको ढेँडो मात्रै दिने, अथवा मकैको भात बनायो मकैको भात मात्रै दिने। तर चिसो भइसकेपछि क्या अलिक तातो भयो अलिक धेरै खान्थे कि होइन, त्यो पनि नभएर चिसो बनाएर दिने, त्यतिसम्म अवहेलित हुन्थे बुहारीहरू के।
तपाईँले त्यो गाउँमा त्यस्ता प्रकारका दृश्य देख्दा तपाईँको मनमा कस्तो हुन्थ्यो नि?
मलाई दुःख लाग्थ्यो र मैले तिनीहरूको विरोधमा पनि जान्थेँ म होइन, यसो गर्नुहुन्न भनेर मैले भन्थेँ। र कतिपय बुहारीहरू चेलीहरूलाई होइन त्यो पीडा सहन नसकेर हामी अब उनीहरूका इन्डिया जाने परम्परा थियो पहिले, अहिले चाहिँ साउदी कता जाने जस्तै पहिले त्यहाँको लाहोर जाने भनेको इन्डिया जाने चलन थियो। अब कमाउनुको लागि इन्डिया जान्थे, दुलैहरू यहाँ हुन्थे, उनीहरूलाई पीडा हुन्थ्यो कि, त्यसकारण चाहिँ म कहाँ आएर रुन्थे क्या उनीहरू, र उनीहरूलाई म सम्झाउँथेँ र तिनको सासूलाई गएर पनि सम्झाउँथेँ मैले। त्यसरी धेरैको परिवारमा बिछोड नहोस् भनेर मैले जोडेका परिवारहरू धेरै छन् र उनीहरूले मलाई हर दुईवटा कुराहरू त्यो महिलाहरूले भन्थे, बुढाहरूले, अहिले त गइसके छैनन्। पानी खुवाएको हुनाले सात भाइ छोरा भए, सबैको परिवार जोडिदिएको हुनाले अहिले पनि आफू सुखी भएर परिवारसँग जहाँ गए पनि मिठो खाना पाएछ मास्टरले भन्ने बुढीहरूले अहिले पनि भन्छन्, बुढा पुरानो भएकाहरूले।
विवाह कति वर्ष गर्नुभयो?
मेरो पहिलो बिहा मेरो 13 वर्षमा
13 वर्षमा। अहिले आमाले भन्नुभएको थियो 5 वर्षको कि कति भन्नुभयो?
हो, 7 वर्षकी कन्या भन्थे, 5 वर्षको थिइन् होला होइन, 13 वर्षमा बिहा हो।
13 वर्षमा त पहिलो विवाह तपाईँ अब त्यतिखेर पढ्दै हुनुहुन्थ्यो होला, त्यो चाँजो पाँचो कसले मिलाएर कसरी भएछ त्यो?
मेरो मामाले मिलाउनु भयो। मेरो मामा आमाको साथै भाइ हुनुहुन्थ्यो, दुईवटा भाइ र दिदी मात्रै हुनुहुन्थ्यो होइन, मामाले मिलाउनु भयो। र त्यति बेला लिनदिन गर्ने चलन थियो कारोबारमा, पिताजीलाई पैसा दिएर छोरी किन्ने चलन थियो। त्यस शिकार म पनि परेको हुँ पहिलो बिहामा
म सोध्नै लागेको थिएँ तपाईँलाई, तपाईँले भनिहाल्नु भयो।
हो होइन।
कति दिने चलन होइन, त्यो फेरि कोहीलाई 200 कोहीलाई 500, मैले धेरै जसो 500 देखेको छु, सुनेको छु। एक दुईजनाको 200मा किनेको बाउ मैले मेरो श्रीमती भन्ने बाहरू भेटेको छु क्या।
मैले 400 हो, मैले 400मा, गरिब परिवार थियो, 3टा छोरीहरू रहेछन्, एउटा छोरा, मैले माइली चाहिँ छोरी बिहा गरेको हुँ होइन।
ए
400 रुपियाँ लगानी गरेको मैले त्यतिखेर।
त्यो 13 वर्षमा दुला हुँदाखेरि कपडा के लाउनु भएको थियो?
सुरुवाल दौरा, दौरा सुरुवाल, खुट्टामा छालाका जुत्ता थिए।
दौरा सुरुवाल। खुट्टामा के थियो नि?
एउटा गाउँमा सार्की थियो, त्यो सार्कीले जुत्ता सिउँथ्यो होइन। सबभन्दा पहिले त्यो गाउँमा जुत्ता लाउने पनि मै हो। त्यो छालाको कडा जुत्ता फेरि होइन, त्यो जुत्ता लगाएपछि त्यो छाला गएर रक्तै हुने खुट्टा, तर पनि त्यो जुत्ता खोल्न मन नहुने कि फेरि त्यस्तो नौलो हो।
त्यो नौलो भयो नि, अरूले नलाएको र आफूले लायो भने जस्तो त्यो एउटा गर्व।
त्यस्तो त्यो छालाको जुत्ता लाएर गएको थिएँ
केमा चढेर जानुभएको थियो?
म डोलामा।
डोलामा।
मलाई जाँदा पनि डोलैमा लिएर गएँ, आउँदा पनि डोलैमा लिएर आएँ। दुलैलाई डोलामा राखेनन् होइन, पछाडि पिठोमा बोक्यो।
ए डुलालाई पछाडि पिठ्यौमा बोके।
घरती जाने चलन थियो, घरती नै घरती हुन्थ्यो त्यति बेला। त्यो घरतीले चाहिँ नि उनलाई बोक्यो, मलाई डोलैमा ल्याए। टाढा पर्दैन थियो होइन, नजिकै थियो, वारिपारी हो।
तपाईँको बेला ए नजिकै थियो। ए ए भनेपछि तपाईँको बेलामा राति बासा बसेर बिहा गरेर ल्याउने चलन।
हो, राति बिहा गरेर बेलुका जाने, बेलुका चाहिँ नि 7 बजे जेग्गे आरम्भ भएपछि बिहान 3 बजे 4 बजेसम्म जेग्गे हुन्थ्यो होइन। रातभरि नै जेग्गेको काम हुन्थ्यो। रातभरि बिहा गरेर बिहान उज्यालो भएपछि डोली दिएर डोली लिएर आउने चलन
तपाईँले आफै नै बिहा त्यसरी देख्नुभयो या आफ्ना सङ्गीहरूको पनि त्यस्तै देख्नुभयो, साथीहरूको पनि?
देखेँ
अहिलेका छोरा नातिहरूको बिहामा पनि जानुभएको छ।
गएको थियो।
त्यो रातिमा रातभरि लाएर कर्मकाण्ड गरेर गर्ने विवाह मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि तपाईँलाई?
संस्कार, हाम्रो संस्कार अनुसार पहिलेकै बिहा मनपर्छ मलाई होइन। अहिले त संस्कारै हराइसक्यो। हुन त वास्तवमा बिहाका 3टा कर्म हुन् होइन, त्यो चाहिँ नि कहीँ गरिएको हुन्छ, त्यो मन्दिरमा जाँदा पनि कहीँ गरिएको हुँदैन। दुईवटाको एउटा फुलमाला लाएर सिन्दुर लाउने मात्रै गर्न थालेका छन् अहिले।
मलाई तपाईँ जस्तो बामाले भन्नुहुन्छ कि एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै हाम्रो पालाको बिर्सिसके भन्नुहुन्छ क्या।
अरू सबै बिर्सेपछि त्यो माला लाउने र सिन्दुर हाल्न बिर्सिएको छैन। त्यो माला देखावटी सोखो, त्यो टिकटक बनाउने फोटो खिच्नेलाई गर्दाखेरि हो, त्यो स्वयम्वर हो।
अहिले फोटो खिच्ने र भिडियो खिच्नेले हेर्दा
यसमा रहस्य छ, यसमा धार्मिक आस्था छ भन्ने कुरो बुझेर होइन होइन। त्यो माला लगाइदिएपछि दुइटै राम्रो देखिन्छ, सोख हुन्छ भनेर मात्रै लगाएका हुन्, त्यसमा भाव छ होइन, त्यो बुझेका छैनन्। सिन्दुरसम्म लाउँछन्।
सिन्दुर पनि बा तपाईँको बेलामा त विवाहित महिलाको पहिचानै सिन्दुर हुन्थ्यो, पहिचानै पोते हुन्थ्यो, पहिचानै चुरा हुन्थ्यो।
हो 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 हो
अहिलेका छोरी मान्छे त सिन्दुर पनि नलाएको देख्दा कस्तो लाग्छ नि मन,
होइन, अब यो संस्कार मेटिएको हो, दुःख लाग्छ
किन यस्ता भयो होला जस्तो लाग्छ नि तपाईँलाई?
होइन। यहाँ पूर्वीय संस्कार जुन थियो नि होइन, ब्राह्मणहरूबाटै यो विकृतिहरू आयो होइन। संस्कार त हामीले हो नि त बचाउनु पर्ने होइन। अब अरू जातिहरूमा त त्यो थिएन नि त, त्यो कर्म थिएन। बरु अरू जातिले अहिले केही गर्न थालेका छन् भने बाहुनहरूले छोडे होइन, हामीहरूले संस्कार गर्न छोड्यौँ होइन। अब यसलाई विकृतिमा आयो। र अब अरू देशले अथवा इसीहरूले चाहिँ नि अब हिन्दूलाई मेटेर अब इसाईतिर उ गर्न थालेका छन्, लगानी गरेका छन्। त्यसप्रति चाहिँ नि अब आफ्नो संस्कृति के हो, हामी हाम्रो संस्कारभित्र छौँ छैनौँ भन्ने कुरो सोध्न छोडेर अब चाहिँ नि भड्कन के आयातित कुरा मात्रै, आयातित बिर्सेर
सबै आयातित कुरा मात्रै हामी लिन थाल्यौँ, हाम्रा कुरा बिर्सेर, हाम्रो रहनसहन परिवेश कल्चर बिर्सेर अरूका कुराहरू सिकेर भिडियोमा मुभीहरूमा देखेका चलचित्रमा देखेका कुराहरू हामीले ग्रहण गर्न थाल्यौँ।
गराउन थाल्यो। दुःख लाग्यो,
अनि त्यसलाई हाम्रो सरकारले पनि प्रोत्साहन गर्यो।
प्रोत्साहन दियो, सरकारै त्यसैमा गयो, बिग्यो होइन।
13 वर्षमा 5 वर्षको कन्यालाई विवाह गरेर घर लिएर आउनुभयो, पहिलो विवाह पढ्दै हुनुहुन्थ्यो, दोस्रो विवाह किन गर्नुभयो अनि?
हजुर, अब उनीबाट सन्तान पनि भएन र सन्तोष पनि भएन। त्यति बेला मलाई अलिकति दोस्रो बिहा गर्ने सम्बन्धमा मात पनि लाग्यो। म
आमाले मलाई भन्नुभएको थियो क्या, आमाले मातको त दोस्रोमा भन्नु भएन, तेस्रोलाई भन्नुभएको थियो। दोस्रोमा के भन्नुभएको थियो भने मैले बुझेसम्म जेठीबाट काम भएन, काम गर्नको लागि पहिलो कुरो मलाई घरमा काम गर्नको लागि ल्याइएको थियो। फेरि श्रीमानले भन्नुभएको होइन, सासूले होइन, के अरे बहिनी के अरे नन्नो ज्वाइँले माग्न जाँदा हेर यस्तै काम गर्ने केटी चाहिएको मलाई भनेर भनेर यसरी ल्याउनु भएको भन्नुभएको थियो। त्यो कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ? त अहिलेको तपाईँले मातेर भन्ने शब्द प्रयोग गर्नुभयो, यो काम र मातलाई कतिको मिलाउन सक्नुहुन्छ?
होइन, कामलाई मेरो कामलाई खोजी होइन होइन, म अलि त्यति बेला भड्किलो चड्किलो भएँ गाउँमा होइन, र उनीबाट मलाई सन्तोष भएन। अनि मैले बिहा गर्न खोजेँ, बिहा गर्ने टाइम अलि भएको थिएन, मैले खोजेको होइन, बिहा गर्न टाइम भएको थिएन।
खोज्न चाहिँ तपाईँले खोज्नुभएको?
मेरो ज्वाइँले पनि के भन्दै हुनुहुन्थ्यो, बहिनी ज्वाइँले, बिहा गर्ने बेला भएको छैन, पढ्नुपर्छ, अब यो मास्टर सास्टर छोड्नुहोस् भन्नुभएको थियो।
कति वर्ष हुनुहुन्थ्यो दोस्रो बिहा गर्दा?
म 26 वर्षको थिएँ, होइन 23 वर्षको थिएँ 26 सालमा हो।
ए
अनि त्यसपछि म एउटा जन्त गएको थिएँ होइन, दाइ पनिको जन्त गएको थिएँ। जन्त गएको बेला एउटा यिनकै जेठाबाबुको छोरी हाम्रो गाउँमा बिहा भइरहेको थियो, उनीसँग सँगै उनको माइत मह खान भनेर लिएर गइन्। त्यो जन्ती गएको ठाउँबाट त्यहाँ जाँदा यिनी घाँसको डोको बोकेर, बडै ठुलो घाँसको डोको बोकेर आएकी देखेँ मैले होइन। त्यो मेरो आँखा तिनीमाथि पऱ्यो, यिनीमाथि पऱ्यो। अनि त्यसपछि मलाई त्यही दिन नै यस्तै जाँगरिलो होइन बिहा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि मलाई त्यहीँ जन्मेको थियो। यिनको घाँसको डोको देखेर, यिनको अनुहार राम्रोसँग देखेको थिइनँ मैले। अनि यिनको हजुरबा हुनुहुन्थ्यो, हजुरबासँग गफगाफ गरेँ। भर्खर भैँसुधार लागु भएको बेला थियो, म अलि जान्ने भएको हुनाले उनीहरूले धेरै कुराहरू सोधे, उनीहरूसँग अन्तर्वार्ता जस्तै दिएँ मैले। त्यसपछि हजुरबा प्रभावित हुनुभएछ मलाई मपट्टि।
ए
घर आएपछि मैले केटी हेरेर आएको छु, तपाईँ माग्न जानुहोस् भनेर ज्वाइँलाई भने, ज्वाइँ र मेरो दाजुभाइको जस्तो कुरा हुन्थ्यो।
ए
अनि त्यहाँबाट ज्वाइँ जानुभयो र माग्नुभयो होइन, दिए उनीहरूले। र बाजै बजाएर घोडामा बाजै बजाएर धेरै टाढा पर्थ्यो। बिहान 7 बजे गएको, बेलुका 7 बजे पुगेका थियौँ होइन।
धेरै मलाई बिहानको रातिको 3 बजे ल्याइ पुर्याएका भन्नुभएको थियो क्या आमाले।
हो, अनि भोलि आयो है। यिनको बिहा त्यसरी भयो। अनि यिनीबाट पनि 6-7 वर्षै सन्तान भएनन् होइन। नभएपछि तेस्रो बिहा बाध्यताले गरेको हो मैले, रहरले होइन। उनको शब्दमा रहर भए पनि मेरो बाध्यता थियो। अनि सन्तान नभएपछि हेराउनु भनेर गइयो। आमा र म, मेरो ज्वाइँ, अरू गाउँको 2-3 जना। बरबरे ज्योतिषी भन्ने थियो स्याङ्जामा, ऊ अहिले मलिकधाम 4 नम्बर गएर पोहोर साल बित्यो। उसले 3टा कुरा भनेको थियो मलाई होइन। त पहिलो कुरो उसले तपाईँको घरमा आगो लागि हुनुपर्छ भनेको थियो, भएको छैन भने मैले। अर्को कुरो तपाईँको श्रीमती गर्भवती रहेछन्, रुखबाट कतै खस्छिन्, लोट्छिन्, दक्षिणतिर खसिन् भने मर्छिन्, उत्तरतिर खसिन् भने बाँच्छिन् भन्यो। चौथो कुरो तपाईँले बिहा नगरी सन्तान हुँदैन होइन, तर बिहा पनि तल्लो जातमा गर्नुपर्छ, यदि तल्लो जातमा बिहा गर्नु भने सन्तानै छैन तपाईँको भनेर भन्यो त्यसले। त्यसपछि चाहिँ नि बिहा गर्ने सङ्कल्प गरेर आजै बिहा गर्ने सङ्कल्प गर्नुहोस्, तर बिहा त हुँदैन मङ्सिर नलागिकन, सङ्कल्प आजै गर्नुहोस्, त्यो स्वास्नी पनि बाँच्छ, त्यो बच्चा पनि ठिक हुन्छ भने यिनै छोरी हुन् जन्मे कि भनेर भन्यो। चैतको 28 गते होइन भन्यो। त्यसपछि चाहिँ नि मेरो पौडै शिक्षा चलाएको थिएँ मैले, स्याङ्जा आएँ, ज्वाइँ र म स्याङ्जा आइयो, यिनीहरूलाई आमालाई घर पठाइयो। त्यही दिन हामी घर नपुग्दै भोलिपल्ट बिहान घरमा आगो लागि भयो होइन। त्यसपछि त्यो एउटा कुरो त परिगयो। अनि बिहा गर्ने भन्ने कुरो खोजी त तमाम भइरहेछ, बिहा हुँदैन। त्यसपछि यिनी घाँस काट्न गयो कि रुखबाट चाहिँ नि सालको रुख थियो, कुर्सुङ्लो बेरिएको थियो, त्यसमा घाँस काट्न गयो कि रुखबाट खसिन्, खसेर उत्तरपट्टि बारीको गरा परिन्, दक्षिणतिर खसे भए टुक्रै गर्नुपर्ने थियो, त्यस्तो भिड थियो। अनि यिनी बाँचिन् होइन।
अब त बिहा गर्नै पर्यो, दुईवटा कुरा त परिसके जान्यो, अब बिहा गर्नु पर्यो।
त्यो पनि जाने हो।
सारा सबै इष्टमित्रहरू लागि परे, म पनि लागि परेँ। कहिले अघि अघि बोल्ने गरेका केटीहरू पनि बोल्न छोडे मसित, त्यस्तो भयो है। अनि आउने मङ्सिरमा बिहा हुन्छ भनेको थियो, मङ्सिरमा चुनाव थियो मेरो, त्यही वार्डको चुनाव थियो, 28 गते चुनाव थियो।
त्यो वडाको
28 गते चुनाव हो, त्यही 28 गते यिनी कन्या थिइन्, मेरो एउटा छोरा पर्नेले चाहिँ नि म कहाँ पुर्यायो र यिनलाई लुकाएर राखेर 28 गते चुनाव गरेँ। 29 गते भोजसोज खुवाउने बाजा बजाउने काम भयो। 30 गते यिनलाई घर लगाएँ। 31 गते घरैमा एकजना बाहुन बोलाएर यी छेत्रीको छोरीलाई अनि घरैमा मैले बिहा गरेँ होइन। बिहा गरेँ। यिनी छोरी त्यही सालको असारको 15 गते यिनी जन्मिन् होइन, सन्तान पनि भन्थ्यो। त्यसपछि यो दोस्रो बिहा गरी तेस्रो बिहा गरेपछि तिनवटा दुलही 1.5 वर्षसँगै बसे गाउँमै होइन, तिनवटा दुलही 1.5 वर्षसँगै बसे।
ए वहीँ गाउँमै।
त्यसपछि पहिलो छोरी यता पनि पहिलो यिनी छोरी जन्मिन्, उता पनि कान्छीतिर फेरि छोरी नै जन्मिन् होइन। त्यसपछि अनि अलिक खटपट भयो, मलाई गाह्रो भयो, म जागिर थिएँ। त्यसपछि मैले 29 सालमा गएर मधेसमा जग्गा किनेँ र कान्छीलाई लगेर मधेस राखेँ, यिनलाई पहाड राखेँ। र म अब दुवैतिर गर्न मलाई गाह्रो भयो, बच्चा छन् दुवैतिर एक एकवटा छोरी होइन, गाह्रो भयो। त्यसपछि चाहिँ मैले जागिर सरुवा गरेँ, परासी सरुवा गरेँ। सरुवा गरेपछि हाजिरै नभइकन जागिर छोडिदिएँ मैले। जागिर छोडेँ, पेन्सिङ बनाइनँ, 13 वर्ष पढाएर जागिर छोडेँ। अनि पछि यिनलाई पनि मैले मधेसै लगाएँ। आमा र यो ठुली छोरीलाई घर छोडेर यहाँ आमा नातिनी बसे, यिनीहरू दुइटै परिवार घर लगाएँ। छोराहरू 7 भाइ छोराहरू मेरो नवलपरासीमै जन्मेका हुन्,
जेठीतिर चाहिँ भएनन्।
जेठीतिर भएनन्। त्यसपछि 1-1.5 वर्षपछि उनीले मलाई छोडेर अर्कैसँग बिहा गरिन्, अहिले पनि छन् उनी होइन, अर्कैसँग बिहा गरिन्। अनि दुइटीलाई मैले मधेस लिएर रहेँ। र मधेसमा 2-3 ठाउँमा सरुवा भयो, सरी बस्ने भयो।
अहिले यसरी अब तिनवटा बिहा गरेर दुईटालाई त अहिले पनि सँगै हुनुहुन्छ, दुईटाको परिवार अहिले पनि तपाईँसँगै हुनुहुन्छ, तपाईँलाई नै बा भन्नुहुन्छ, तपाईँ पनि यता र उता ओहोरदोहोर गरिराख्नुहुन्छ है।
छन्
कस्तो लाग्छ बा, कतिको गाह्रो हुँदो रहेछ यो दुईवटा परिवारलाई अभिभावक भएर बस्न चाहिँ?
धेरै गाह्रो, धेरै गाह्रो। तर मेरो परिवारमा होइन श्रीमतीहरू मेरो चाहिँ साँच्चीकै लक्ष्मी हुन् भन्ने ठान्दछु मैले।
किन भन्दा
उनीहरूले जतिसुकै नराम्रो शब्द प्रयोग गरे, वचन लायो भने म हाँसेर उडाइदिन्छु, मैले त्यो सहन्छु। र कहिलेकाहीँ त्यो वचन बाणहरू हुन्छन् होइन, तर म सहन्छु।
अहिले आमाले भन्नुभएको थियो क्या सौताको बारेमा, जस्तै महिलाहरूलाई आफ्नो श्रीमान बाँड्दाखेरि त कसको मन खुसी होला र, तर पनि अहिले आमाले के भन्नुभएको थियो भने ल्याइहाल्नु भयो, ल्याएपछि बिहा भयो, बिहा भएपछि यस्तो यस्तो भयो, तर मनै खुसी त पक्कै भएन बाबु, तर म कहिले पनि झगडा गरिनँ, भइसकेको कुरालाई किन झगडा गरेर उ गरेर हुन्छ र भनेर मसँग त्यसरी गुनासो गर्नुभएको थियो क्या। भन्नाले यो भनेको झगडा गरिदिए, छोराहरू पनि झगडा गरे भने अझ गाह्रो हुने भयो क्या, सबै मिलेर आफ्नो आफ्नो ठाउँमा बस्यो भने अझै सहज हुने होला।
होइन, एउटा कुरो उनीसँग भन्दा यिनीसँग अलि धेरै गुण छ। यिनले यी 7वटा 11वटा सन्तान छन्, उता 5वटा, यता चाहिँ नि 6वटा। यी 11वटा सन्तानलाई यिनले बराबर हेर्छिन्। सौताका छोरा हुन् भन्ने, सौताको छोरी हुन् भनेर यिनले यिनको उसमा छैन होइन। र यिनको कारणले पनि त्यो विडम्बना नभएको हुनसक्छ, किनभने यिनले सहन सक्ने होइन, खप्न सक्ने, दुःख सबै टार्न सक्ने भएको हुनाले त्यो मलाई गाह्रो, भित्री गाह्रो भए पनि बाहिर देखावटी लुछाचुँडी भएको, झगडा भएको, विवाद भएको मैले देख्न पाइनँ।
मैले तपाईँको बेलाको या तपाईँभन्दा पनि अझै अगाडिका पुस्ताहरूको त्यस्तो बाहरूसँग कुराकानी गर्दा उहाँहरूले कतै मैले अहिलेसम्म लिएको 7वटा बिहा गर्ने बा चाहिँ ल्याएको छु मैले, 7वटा है। उहाँले 7वटा बिहा तपाईँले अहिले जसरी भन्नुभयो उहाँले पनि त्यसरी नै भन्नुभएको थियो, तर उहाँको त्यतिखेरको परिवेश कस्तो रहेछ भने धन सम्पत्ति बढी भएर मात्तिएर, गाउँमा फुर्ती फार्ती लाउनलाई मात्तिएर, त्यो धनी भएपछि जग्गा पनि धेरै हुने भयो, त्यो जग्गामा काम गर्नको लागि मात्तिएर, बुढीलाई नोकरै बनाउनलाई भनौँ न, त्यो पनि मात्तिएरै, अनि छोरी छोरी पाइ अर्कीले भनेर छोरा पाउनलाई अर्को बिहा गर्ने, हेरी यस्ता यस्ता परिवेश धेरै देखाएको थिएँ क्या।
हजुर
तर तपाईँको चाहिँ त्यहाँभन्दा फरक रहेछ।
हजुर,
एउटा चाहिँ कान्छी चाहिँ हेराउनेको विश्वासमा लाएर बिहा गर्नुभयो, दुईवटा चाहिँ तपाईँको आफ्नो उसले गर्नुभयो।
आफ्नै मैले जो आमाले गराउनु हो, यो मैले यिनलाई मैले गरेको
ल ठिक छ।
त्यो चाहिँ प्रसङ्ग भयो। त्यो दुईटा परिवार भइसकेपछि अब त्यो गएर छोडेर गएकाको जेठाको कुरै गरिनँ मैले। यो दुईटा सन्तान भए, यत्र 11वटा सन्तान भइसके। यी सन्तानलाई हुर्काउन तपाईँलाई कति गाह्रो भयो नि?
मैले थाहै पाइनँ, गाह्रो भयो, आमाहरूलाई नै भयो। म त्यति शौखिन भएँ, त्यति सुखी मान्छे रहेछु म, बुझ्नु भएन, भाग्यमानी कि जसरी हुर्के छोराछोरी त्यो आमालाई मात्रै थाहा छ, मलाई थाहा छैन। त्यो आमाले नै हुर्काएँ, मैले हुर्काएँ भन्दिनँ क्या मैले। यतापट्टिको छोरा उतापट्टि पनि उनको लगानी छ छोराछोरी हुर्काउनमा। यी आमाहरू मैले भने नि त अघि नै, मेरा दुईटै श्रीमती लक्ष्मी हुन् भनेर भने नि त, म त्यति शौखिन,
ती आफ्ना सन्तानबाट अहिले तपाईँको मन कतिको खुसी छ नि?
म खुसी छु। मलाई यी 11 सन्तानले त्यत्तिकै माया दिएका छन्।
तपाईँको मन खुसी भयो जस्तै यो बुढेसकालमा हाम्रो समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या बा। किन भन्दा छोरा बुहारीले बाआमालाई सम्मान गर्नुपर्ने, माया ममता गर्नुपर्ने, आफूसँग जे छ जे छ त्यही खुवाउनु पर्ने, आफू जस्तो ठाउँमा बसेको छ त्यही राख्नुपर्ने, नराखेर कतिका बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ हाम्रै समाजमा। त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
ती छोराबुहारीलाई छोराबुहारी नै हुन् भन्दिनँ मैले, मानवता नै छैन तिनीहरूसँग भन्दछु है। ती छोराबुहारी होइनन् होइन। मैले केही गर्न नसके पनि मेरा छोराबुहारीहरूले मलाई मेरो परिवारमा आमाहरूलाई त्यत्तिकै सम्मान गरेका छन् होइन। र म मेरो एउटै मात्रै के सन्तुष्टि थियो, मेरो चाहना के थियो भनेदेखि म मास्टर भएको हुनाले त्यो गाउँमा मास्टर भनेर चिनिन्छु म, र म मास्टर भएको नाताले मेरा छोराहरूले धेरै पढ्नुपर्छ र नेपालमै बसेर केही गर्नुपर्छ भन्ने मेरो चाहना थियो। त मैले त्यो गर्न सकिनँ, मैले उनीहरूलाई त्यो दिन सकिनँ होइन। मेरो कमजोरी त्यो भयो, म त्यसमा असन्तोष छु, म पछुताएको छु। त उनीहरूले जो परिश्रम गरेर अहिले हामीमाथि जुन सद्भाव देखाइरहेका छन्, उनीहरूले त्यतापट्टि सङ्कुचित भावना नराखिकन हाम्रो कर्म नै यो हो, हामीले यो गर्नुपर्छ भन्ने सोच बनाएर जुन गरे, अब त्यसमा चाहिँ नि मैले गौरव मान्नु पर्यो। त मेरो चाहना विपरीत भयो, त्यो त्यति हो। अरू कुरो छोराहरू छोरी अनि बुहारीहरूबाट, बुहारीहरू जुन आएका छन्, 7वटा बुहारी आइसके, 7वटा मैले कसैलाई कम्प्लेन गर्न सक्दिनँ होइन। सबैले मलाई त्यत्तिकै बराबर हेरेका छन् होइन। छोराहरूले पनि अब आमालाई, मलाई भन्दा आमालाई बढी माया गरिदिएको हुनाले म गौरव, मैले आफूलाई ज्यादै गौरव मान्दछु, किनभने दुःख त उनले गरेकी हो नि त होइन। उनलाई जसरी हेरे छोराहरूले, जसरी सद्भाव माया राखिरहन् नि, त्यसमा म बढी सन्तोष छु। मलाई केही पनि नगरे पनि म हिँड्ने बेलासम्म त हिँड्छु, हिँड्न नसक्ने भएपछि अवश्य उनीहरूले भोलिको पिँढीलाई त गर्छन् नै, मलाई कुनै उ छैन। तर जसरी आमालाई हेरिरहेछन् त्यसमा म ज्यादै सन्तुष्ट छु।
हुन त तपाईँ आफै गाउँ छोडेर पोखरा र कहाँ नवलपरासी कि कहाँ भन्नुभयो बाबा?
नवलपरासी।
नवलपरासी, पोखरा र नवलपरासी ओहोरदोहोर गर्नुभएको छ।
हजुर,
अहिले त्यस्तो चलनै चल्यो हाम्रो नेपालमा, पहाडी एरिया डाँडाकाँडामा कोही पनि बस्न नरुचाउने, बाटो बत्ती बिजुली सबै सुविधा, पानीको सुविधा भए पनि त्यो सुविधालाई त्यागेर सबै ठाउँमा आउनुपर्ने, बजारमै बस्नुपर्ने, बजारमा घर छैन भने पनि भाडा भए पनि बस्नुपर्ने, यस्तो यो लहर, यो चलन, यो फेसन आएको मैले देखिरहेको छु, तपाईँले पनि देख्नुभएको छ। यस्तो देख्दा तपाईँ जस्तो पाएको मान्छेको मन कस्तो हुन्छ नि बा?
मन दुख्छ, मन दुख्छ मलाई होइन, मेरो चित्त सन्तोष हुँदैन होइन। र अहिले पनि हामी यिनी सक्ने हो भनेदेखि हामी गाउँमै बस्दा पनि जस्तो लाग्छ। अस्ति हामी पनि 10-15 दिन बसेर आयौँ होइन। यिनलाई अलिक बढी खोकी लाग्यो, त्यसपछि चाहिँ मैले जाम्बो यतै भनेर आइयो, त्यहीँ गाउँमा बस्न मन लाग्छ। त यो एउटा विकृतिको लहर हो र एउटा समयको माग पनि हो है। त अब केही वर्ष पछाडि 5-7 वर्षपछि फेरि ती डाँडाकाँडाहरू फेरि उज्याला हुन्छन् र यिनीहरू फर्कन्छन्। मलाई त्यो एउटा कुरो मैले अनुभव गरेको छु, विश्वास लिएको छु। र अहिले पनि त्यो घर नबेचिए हुन्थ्यो अब छ। मैले त्यति बेला बेच्न खोजेको थिएँ, यहाँ पैसा धेरै पर्थ्यो, मधेसमा सस्तो जग्गा थियो, बेच्न खोज्दाखेरि चाहिँ नि बेच्न दिनु भएन आमाले। अनि आमा त्यहीँ घर मर्नुभयो। पछि छोराहरूले अब यो घर बेच्न हुन्न भनेर उनीहरूले स्याहार सम्भार गरेर बचाएर राखेका छन्। र साइलो चाहिँ छोरो छ अहिले जहाँ बसिरहेको छु म, उसले त्यो घरमा सिँगार पटार गरेर म त्यहाँ बस्ने हो भन्छ कहिलेकाहीँ होइन। अनि अरू त क्या छन्, त्यो गएर आखिर यहाँ बस्छ कि जस्तो पनि लाग्छ, त्यहाँ बस्ती हुन्थ्यो भन्ने लाग्छ मलाई।
यसको अलावा तपाईँले अघि नै भन्नुभयो आफू पढ्दा या आफू बिहा गर्दा आफू आमाको सामिप्यमा हुँदाखेरि आफ्नो बाल्यपन युवा अवस्था गाउँमा बिताइरहँदा तपाईँले गाउँका थुप्रै दिदीबहिनी महिलाहरूलाई देख्नुभयो, त्यहाँको परिवेश, उनीहरूको रहनसहन चालचलन सबै देख्नुभयो नजिकबाट। अहिले बजारमा यताउता ओहोरदोहोर गर्दा, कहिले नवलपरासी जाँदा, कहिले कहीँ जाँदाखेरि पनि बजारतिर बस्ने महिलाहरूलाई पनि देख्नु भएको छ। के फरक लाग्छ नि गाउँका महिला र बजारका महिलामा?
अझ धेरै अन्तर छ हजुर, त होइन, धेरै अन्तर छ होइन। उनीहरूले अब हामीलाई आफ्नै घरको परिवारलाई पनि बिर्सिसके, बुझ्नुभयो नि। त्यहाँ के हुन्थ्यो भनेदेखि ओल्ला गाउँदेखि पल्ला गाउँ, पल्ला गाउँदेखि पल्ला गाउँको सम्म पनि सम्बन्ध हुन्थ्यो। फलानाको नाति, फलानाको छोरो, फलानाको बुहारी, फलानाको छोरी, त्यो आउने जावत हुन्थ्यो, आवत जावत हुन्थ्यो, पाहुनालाई सत्कार गर्ने प्रचलन थियो, त्यस्तो सद्भाव थियो, दुःखै भए पनि त्यति बेला। अहिले घरको परिवारै जाँदाखेरि पनि घरकै परिवार पनि अर्घेलो हुन लागिसकेको छ। बजारमा बस्नेहरूको भावना, हजुर मेरो जुन सम्बन्ध छ जति नजिक हुन्छ घरकै परिवारसित त्यति सम्बन्ध हुँदैन। तपाईँसँग जुन सम्बन्ध हुन्छ त्यति त्यही घरको परिवारसँग पनि सम्बन्ध हुँदैन होइन। यहाँ आउने बुहारीहरूको चडक भडक र उनीहरूको लुवाई खुवाई, उनीहरूको चाहिँ नि सिँगार पटारसँग मेल खाँदैन,
अनि त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
मलाई चित्त दुख्छ होइन। तर मेरो बुहारीहरूमा अहिले पाएको छैन, मैले पाएको छैन, चित्त दुख्छ होइन।
होइन, यो तपाईँको घरको कुरा होइन, यो समाजको कुरा गर्दैछौँ हामीले। अब अहिले भन्नुहुन्छ क्या मलाई तपाईँ यस्तै बाआमाले छोरी मान्छेहरू बढी उशृङ्खल भए है, बढी अङ्ग प्रदर्शन गर्न थाले, लवाइ खुवाइमा बढी समय बिताउन थाले, काममा भन्दा लवाइ खुवाइमा समय बिताउने र सो गर्ने त्यस्ता भए, यस्तो यस्तो हुन हुँदैन थियो भन्ने कुराहरू गर्नुहुन्छ क्या मलाई।
ज्यादै ज्यादै त्यो ज्यादै भयो। त्यो दुईवटा कुराहरू नोक्सान हुँदैछ। एउटा कुराहरू बच्चाहरूको स्वास्थ्यमा खराब हुँदैछ हजुर, आमाहरूको कारणले। किनभने आमाहरूलाई चडक भडक सिँगार पटार अनि हिन्डुल गर्नु पऱ्यो, फुर्सद चाहियो। उनीहरूले बच्चाहरूलाई सन्तुष्टसँग 6 महिना दुध खुवाउनु छोडे, एउटा कुरो त्यहाँनिर। अर्को कुरो 2 वर्ष नहुँदै चाहिँ नर्सरीमा हालिदिन थाले। त्यो बच्चाहरूको मानसिक जुन ऊ छ नि वृद्धि हुनुपर्ने हो त्यो हुन सक्दैन। ती बच्चाहरू चाहिँ नि 20 वर्ष 25 वर्षको उमेरदेखि नै रोगी हुनु सुरु हुन्छ होइन। त्यो आमाहरूको कारणले हो। बच्चाहरूलाई हामीले खुवाछौँ, स्याहार गरेका छौँ भनेर आमाहरूले भन्नु बहुत ठुलो गलत हो।
खुवाउनु त खुवाछन्, के खुवाछन्?
के खुवाछन् होइन। अब उनीहरूले त्यो खुवाउनु पर्ने चिज खुवाउँदैनन् होइन, र दिनुपर्ने शिक्षा दिएका छैनन्। आमाहरू यहाँ आएर बच्चाहरूको भविष्य अन्धकार भयो। दुःख लाग्दो कुरो त्यो छ।
हुन त अहिले तपाईँ आफैले पनि भन्नुभयो, दिउँसो घर बस्दाखेरि मोबाइल हेरेर समय बिताउँछु भन्नुभयो। यो मोबाइलको बारेमा पनि धेरै बाआमाहरूले यो मोबाइलले गर्दा अहिलेका छोरी छोराहरू, छोरी बुहारीहरू बिग्रे, घर बिग्रियो, कसका छोरी कोसँग गहन, कसका छोराले कसकी छोरी ल्याएन, यो एकदमै भ्रष्ट भयो बाबु भन्ने गुनासो गर्नुभयो। तपाईँलाई कस्तो लाग्छ?
सत्य कुरा हो। जे कुरा भन्नुभएको छ नि पुरा पुराना मान्छेहरूले, अहिले भएको प्रवृत्ति नै त्यही हो, यथार्थ हो त्यो होइन। अब नजिकैको नाताबन्धसम्म पनि बिहाबारी हुन थाल्यो क्या। त्यसले गर्दाखेरि त्यो अब मेरै सन्तानले मेरै सन्तानहरूलाई अब नचिनिने अवस्था आयो क्या, चिन्न छोडिसके के, बुझ्नुभयो बुझ्नु भएन। अब मेरो छोरीको छोरो, छोरीको छोराले छोरीको छोरासँग चाहिँ नि सम्बन्ध हुने भयो के, बुझ्नुभयो नि। त्यो तिवारी भन्दैनन् होइन, अरू टाइटल राखे अनि त्यसमा चाहिँ उनीहरूको नैतिक सम्बन्ध छैन कि अनैतिक सम्बन्ध अगाडि बढ्दै जान थाल्यो। त्यो विकृति आयो। त्यो विकृति पसिसकेपछि मेरो गाउँमा अब एउटा यहीभित्र आयो एउटा कुरो, हामीले कुलदेउता तिवारीहरूको कुलपूजा चाहिँ नि भँडारभित्र गरिने चलन थियो प्रत्येक घरमा। त मेरै बाजेहरूको नाति र नातिनीको बिहा भयो है। त्यसपछि चाहिँ नि यही छोरीको बिहाको दिन 50 सालमा हो। अब यसरी नाता सम्बन्ध मिचिने भयो। अब कुल बोलाएर कुललाई बाहिर अरू अरू ठाउँमा बाहिर गरेका छन्, हामीले पनि एकै ठाउँ पूजा गर्नु पऱ्यो, मन्दिरबाट भँडाराबाट बाहिर निकाल्नु पऱ्यो भन्ने प्रस्ताव राखेर 50 सालमा कुल बोलाइयो। त्यसपछि म बाहिर बस्छु भनेर अहिले मन्दिर बनाएर पूजा गर्ने चलन भएको छ। र अहिले हामी 3 बाजेका सन्तान छौँ त्यो गाउँमा। हामी सिल्मी पर्वतबाट आएका रहेछन् हाम्रा बुढा। 3 बाजेको सन्तान जेठो र माइलो साइलो बाजे। र अहिले एकै ठाउँमा पूजा हुँदाखेरि अब अलिकति
ती तिनवटा परिवारका मान्छे त चिनिने भयो।
चिनिने भए। अहिले दैलेख हुने मान्छे, अनि नवलपरासी हुने मान्छे, पोखरा हुने मान्छे, अब बर्दिया हुने मान्छेहरू त्यो पूजा गर्न आउने जाने भयो र सम्बन्ध जोडियो र नाताहरू अलिकति केलिन थालेका छन् होइन। अब बजारमा आएर बस्ने बुहारीहरूले छोराहरूले चाहिँ नि गाउँमा बस्ने मान्छेहरूलाई त चिन्न छोडे। अब मान्छेहरू कहाँ कहाँ छन् कहाँ कहाँ छन्, त्यस कारण यो विकृति निकै विकृति आयो। त्यति मात्र नभएर कतिसम्म चाहिँ नि देखिन थाल्यो भनेदेखि छोरो उहाँ छ, यहाँ छोराले पठाएको पैसा पनि छैन, बुहारी पनि छैन, त्यस्तो पनि अवस्था देखिराखेको छ होइन।
देखियो।
त्यो अवस्था हुन लागेको छ। यो विकृति हो होइन। यो विकृतिले कति समय हो होइन, शिक्षा नै हाम्रो गलत बाटोमा गयो क्या हजुर। हाम्रो परिवार दर्शन नै मेटियो। जबसम्म चाहिँ नि यो 28 सालमा नयाँ शिक्षा लागू भयो नि, त्यति बेला संस्कृतलाई निकालिहालियो क्या।
यो अहिले घोकन्ते मात्रै भयो,
संस्कृत त जब पाठ्यक्रमभित्र आउँछ नि, त्यसपछि यी सबै कुराहरू समाधान हुन जान्छन् क्या।
हेर्न त नैतिक नै छैन अहिले, छैन।
नैतिकता, नैतिक शिक्षै छैन नि त। त्यो नैतिकता कहाँ थियो त भन्दा संस्कृतभित्र त थियो होइन। ज्ञान गुणको कुराहरू त संस्कृत थियो। पाठ्यक्रमभित्र त्यति मात्र पसाल्ने बित्तिकै अहिलेको चर्चहरू आधा हटेर जान्छन् हजुर। जब विद्यार्थीले संस्कृत पढ्छ नि, त्यो आउने जनरेसन त शिक्षातिर आकर्षित भइहाल्छ, त्यसको आमा बाउलाई लखेटिहाल्छ के हजुर, बुझ्नुभयो नि। त्यति मात्र संस्कृत शिक्षा होइन पाठ्यक्रममा पसाल्ने बित्तिकै चर्चहरू आधा घटेर जान्छन्, मेरो अनुमान छ त्यस्तो। र मैले त्यो माओवादीको चाहिँ के अरे शिशिर खनाल शिक्षा मन्त्री छँदा मैले त्यसलाई भेटेरै भनेको थिएँ कि मैले,
शिशिर खनाल त उसको होला, राष्ट्रिय स्वतन्त्र पार्टीको।
ए राष्ट्रिय स्वतन्त्र पार्टीको हो क्या अरे शिशिर खनाललाई भेटेरै मैले भनेको थिएँ कि अब तिमीहरूले अरू केही गर्नु पर्दैन, तिमीहरू नयाँ ऊ आइरहेको छौ जेनेरेसनबाट होइन, तिमीले केवल पाठ्यक्रममा संस्कृत राख होइन, आधा चाहिँ नि यो देशको चाहिँ नि के अरे जुन विकृति हो त्यो हटेर जान्छ, यो चर्चहरू आफै भत्कन्छन् भनेर भने मैले। अब उनीहरू नै त्यसैमा संलग्न थिए, त्यो शब्दै पचेन उनीहरूलाई होइन।
तपाईँ अघि कुराको प्रसङ्गमा भन्नुभएको थियो, शिक्षण पेसा हुँदाहुँदै आफै वडा अध्यक्ष भएँ भन्ने कुराहरू भन्नुभएको थियो। वडामा गरेका पानीका कुराहरू पनि, विकासका कुराहरू, अलिकति सामाजिक परिवर्तनका कुराहरू पनि अलिअलि ल्याउनु भएको थियो। तपाईँले तपाईँको बेलामा वडा अध्यक्ष भएर भूमिका निभाउनु भयो, त्यो आफैले देख्नुभयो, आफैले भोग्नुभयो, कसरी चलाउनु भयो होला, कसरी बजेट ल्याउ, बजेटै थिएन, त्यसरी अब इन्डियन ऊबाट त्यसरी ल्याएँ भनेर भनिसक्नुभयो। अहिले त टोल टोलमा राजा भए, पहिला नेपालमा एउटा मात्र राजा थियो, अहिले त टोल टोलमा वडा वडामा राजा भए भन्ने गुनासो छ। तपाईँमा कति सहमत हुनुहुन्छ?
म यो यसको चाहिँ नि अब मैले पहिले त्यसपछि पञ्चायतकै समर्थन, राजा समर्थन थिएँ म त्यति बेला। पञ्चायत छँदाखेरि म घोर नै होइन। र बहुदल 36 सालको बहुदलको चाहिँ नि लहर आयो र चाहिँ नि चुनावको प्रक्रिया अगाडि हो। त्यति बेला पनि म पञ्चायतकै वकालत गर्दै हिँडेँ र बहुदलले मलाई लखेटेर नवलपरासीबाट 46 सालमा नवलपरासीमा बस्न नसकेर म फेरि स्याङ्जा पोखरा आएँ है। त्यति पञ्चायतकै वकालत गर्थेँ। अहिले पनि मेरो धारणा त्यो यो देशमा राजा राज संस्था रहनुपर्छ भन्ने अहिले पनि छ। र जो बहुदल आइसकेपछि 69 सालमा मैले एउटा राष्ट्रिय पार्टी रजिस्टर गरेँ, साथीहरूलाई भनेर राष्ट्रियता देशभक्त समाज भन्ने एउटा पार्टी रजिस्टर गरेँ मैले। र अब अर्कोलाई भोट दिने होइन, आफैले भोट लिने हो, आफैले उठ्ने हो नि अब भनेर होइन मैले रजिस्टर गरेँ। रजिस्टर गरेर चाहिँ नि म 70को निर्वाचनमा आफ्नै पार्टीबाट मलाई पार्टीले समानुपातिमा टिकट दियो। म समानुपातिमा संसदमा पनि 70मा चुनाव लडेको हुँ। यो राजा पक्षबाटै म है स्याङ्जाबाटै अहिले पनि मेरो भोट स्याङ्जाको पञ्चम आदिखोला गाउँपालिकामै छ।
नवलपरासीमा, ए स्याङ्जाबाट?
म भोट दिन त्यहीँ जान्छु होइन।
ए
त्यहाँ गएर बसे पनि त म त्यहाँ पनि गएर चुनाव लडेँ नवलपरासीमा पनि। त्यहाँ हाई स्कुल बनाएँ मैले आफैले चाहिँ नि एउटा नेपाल पुनर्वास कम्पनी भन्ने स्थापित भएको थियो, त्यसले मलाई 1.5 बिघा जमिन दियो, बुझ्नुभयो नि। त्यो साथीहरू त्यस्तो लहर भयो, मेरो जग्गा जमिन त थियो, म त्यो सुकुम्बासी पनि होइन होइन। साथीहरूको उसो मलाई चाहिँ नि 34 सालमा एउटा कुपन दियो। कुपन भनेको 1.5 बिघा जमिनको कुपन थियो। कुपन दिएपछि मैले त्यो कुपन पाएपछि मेरो सर्वस्व गुम्यो फेरि, होइन भने त्यसै आएको सम्पत्ति त्यसै गयो कि, आफ्नो भएको सम्पत्ति पनि बेचेँ मैले त्यो जग्गा बनाउन होइन। त्यो जग्गा पनि त्यतिकै गयो आखिरी। त्यहाँ 1.5 बिघा जग्गा पाएँ। 1.5 बिघा जग्गा पाएपछि म त्यहीँ गएर सुकुम्बासीको 445 घर परिवार एउटा गाउँमा राखेको थियो र त्यो परिवारभित्र एउटा प्राइमरी स्कुल स्थापना गरियो। त्यसमा म आफै हेड सर भएर त्यो स्कुल स्थापना गरेँ भैलो खेलेर। त्यो स्कुल स्वीकृति भएपछि मैले छोडेँ। अनि त्यो स्कुल अहिले दिव्य ज्योति हाई स्कुल उच्च मावि भएको छ। र त्यो उच्च मावि बनाउन पनि म फेरि 7 क्लासबाट 8 क्लासमा लाँदा म फेरि अध्यक्ष भएँ। अध्यक्ष भएर त्यसलाई अनुमति ल्याएँ मैले उच्च माविको, र त्यो अहिले पनि सञ्चालित भइरहेको छ त्यो है। त्यहाँ गएर पनि मैले सामाजिक सेवा गरेँ। त्यसपछि गएर मैले चाहिँ नि पत्रकारितातिर प्रवेश गरेँ। 2-3वटा पत्रिकामा काम गरेँ भने धौलाश्री बागलुङबाट निस्कन्थ्यो, त्यसमा काम गरेँ, त्रिवेणीमा काम गरेँ, नयाँ सन्देशमा काम गरेँ, राजावादीकै पत्रिकाहरू हुन्थ्यो तिनीहरू। त्यसपछि बौद्ध लासी बन्द भयो, छोडेँ मैले है। के सिलसिलामा प्रश्न?
हामी अहिले टोलै पछि ओडै पछि राजा भए भन्ने कुरामा
वडा असन्तोष छ होइन। त गाउँमा एउटा मुखिया हुन्थ्यो होइन, हामी एउटा वडा अध्यक्ष हुँदा एउटै हुन्थ्यो, एउटा वडा अध्यक्ष बोलेपछि भइहाल्थ्यो। अनि त्यहाँपछि प्रधान पञ्च केही ठुलो आयो भने प्रधान पञ्चसँग पुग्थ्यो, त्यहाँ पुगेपछि यो अदालतमा पुलिस कहाँ केस जाँदैन थियो हजुर होइन। त्यस्तो विश्वास थियो र न्याय पनि हुन्थ्यो, अन्याय पनि पर्दैन थियो है, न्याय पनि हुन्थ्यो, त्यस्तो थियो। अहिले त
जसको खुबी छ, जसको हैकम छ, त्यसले मात्रै न्याय पाउँछ, अरूले पाउँदैन।
जसले अनैतिक गर्न सक्छ, नैतिक गर्नेहरूको यहाँ शिक्षा विद्वानहरूको कदर छैन, नैतिकको कदर छैन होइन। अब जसले अनैतिक गर्न सक्यो, जसले लुट्न सक्यो, जसले पैसा पेल्न सक्यो, जसले पैसा जसरी कमाए पनि हुन्छ,
यस्तो देख्दा मन कस्तो हुन्छ?
चित्त दुख्छ, साह्रै दुख्छ होइन, साह्रै चित्त दुख्छ, नरमाइलो लाग्छ। तर
अझ भोलि कस्तो होला भनेर कल्पना गर्नुहुन्छ? कतिको आशावादी हुनुहुन्छ कि निराशावादी?
एक आशावादी छु म, बुझ्नुभयो नि। किन आशावादी छु भन्दा धेरै त्यो बेलुनभित्र धेरै हावा भरियो भने फुट्छ, अब धेरै भइसकेको छ, फुट्छ हजुर। अब सुधार हुन्छ यहाँ, यो सुधार नभयो भने र सुधार भएन भने मानव जातिमा ठुलो क्षति हुन्छ, सुधार हुन्छ। अब म त्यो आशामा छु होइन, हुन्छ।
हुन्छ। यो देशका कुरा जति गरे सकिन्नन्। अब म अन्त अन्ततिर छु। आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
मैले आफूलाई भाग्यमानी सम्झन्छु, भाग्यमानी सम्झन्छु।
भाग्यमानी सम्झनुहुन्छ। जीवनमा कहिले रुन परे है परे छैन?
धेरैचोटि पऱ्यो त्यस्तो त होइन, धेरै घटनाहरू घटे मेरो जीवनमा होइन। तर चाहिँ नि
दुःख लाएर रुन पऱ्यो कि परेन? दुःख मन दुखेर। हुन त मान्छे रुन फेरि कतिपयले भन्नुहुन्छ आमा विद्या, बा विद्या, आफन्त विद्या रोएका कुराहरू गर्नुहुन्छ। त्यसको अलावा आफ्नो कर्म गर्दा गर्दै कर्मसँग कहिले कहिले जिन्दगीसँग हारेर थाकेर बजारिएर हुन्छ नि, त्यस्तो रुन परे परेन कहिले?
त्यस्तो पऱ्यो मलाई, पऱ्यो धेरैचोटि पऱ्यो त्यस्तो।
त्यो धेरै मध्येको एउटा कुरा यो दिनको त्यो क्षण म बिर्सन सक्दिनँ भन्ने सबभन्दा दुःख लागेको दिन।
मैले एउटा म महासचिव भएर एउटा चाहिँ देशभक्त समाज भन्नेको सट्टा एउटा एनजिओ खडा गरेको थिएँ मैले। म महासचिव थिएँ, मभन्दा माथि एउटा अध्यक्षहरू थिए। म महासचिव भएको ठाउँमा 3 जना सांसदहरू थिए, त्यसका सदस्यहरू होइन। ढुन्नीराज शास्त्री, यज्ञ प्रसाद आचार्य र अर्को एउटा महिला, 3 जना चाहिँ सांसद भएको एउटा संस्था थियो एनजिओ। एनजिओ हाँकेर बसेको थिएँ मैले। त्यति बेला विदेश पठाउने कहीँ पनि लिगली थिएन। मलेसिया इलिगली मलेसिया पठाउनु पऱ्यो भनेर संस्था त चलाउनु पऱ्यो, 3-3 जना सांसदहरू छन् होइन, त्यस्तो बलियो चाहिँ संस्था छ होइन। त्यो संस्थाबाट 120 जना चाहिँ नि नेपालीहरूलाई एउटा एजेन्टको जिम्मा लाएर मलेसिया पठाइयो होइन। अब अर्थतन्त्र त उठ्ने नै भयो होइन, अब संस्था पनि चलाउनु पर्ने थियो, त्यो संस्था चलाउनु थियो। त त्यो एजेन्टले कोलम्पुरमा लगाएर ती मान्छेहरूलाई राखेर तिनीहरूको ट्राभल चेक समेत होइन, टिकट समेत लिएर चाहिँ भागेर आइदियो र ती मान्छे अलपत्र परेर नेपाल आएपछि अब महासचिव त मै थिएँ होइन, कार्यालय त मेरो मैले कुरेर बसेको थिएँ, मलाई घेरियो र मलाई समातियो र समातेर लगेर मलाई चाहिँ जेल हालियो, भने कस्टडीमा थुनियो होइन। अब त म एक रात मात्रै बस्ने भन्दा सांसदहरू 3 जना सांसद भएको हुनाले मलाई तुरुन्तै अर्को दिन निकालिदियो। त मैले त्यो जुन सेवा गर्ने, जुन मौका पाएर सेवा गरेको थिएँ, एउटाले गर्दाखेरि चाहिँ मलाई त्यहाँ फसायो होइन। र त्यो घटना निकै लामो चल्यो, 1-1.5 वर्षै चल्यो होइन। चारैतिर वारेन्टहरू भए, तर पनि चाहिँ बाहिर निस्के पनि वारेन्टहरू त भए, तिनीहरूले आएपछि एउटाले उजुर गर्छ, अर्को एउटाको थन्काइ अर्काले गर्छ, अर्काले गर्दा अर्को गर्छ, त्यसरी गर्दा लामो समयसम्म 1-1.5 वर्षसम्म मैले दौडधुप भागलुक गरेर हिँड्नुपर्ने अवस्था आयो। त्यति बेला म स्याङ्जाबाट हिँडेर विराटनगर पुगेको छु हिँडेर, त खाली खुट्टा, माने भात खाएर बाहिर चुट्न निस्केको, पुलिस ठ्याक्कै ढोकामा आयो, लोटा त्यहीँ फालेर भागेको भागेको भागेँ।
हिँडेर
त्यसरी त्यहाँनिर स्याङ्जाबाट चाहिँ के अरे विराटनगर पुग्दा विभिन्न ठाउँमा दुःख भयो, दुःख भयो।
विराटनगर।
त्यति बेला आँसु आएका थिए मलाई। त्यो घटना कहिले बिर्सन्न मैले।
सबभन्दा खुसी भएको दिन नि त्यो दिन मेरो मन त्यति प्रफुल्ल भएको थियो, मेरो छाती यति चौडा भएको थियो, मेरो मन सन्तोष भएको थियो भन्ने दिन कुनै दिन?
मेरो त्यो ठुलो छोरो जन्मँदा दिन, ठुलो जन्म मलाई धेरै जसोमा सन्तान छैनन्, अबुताली पर्छ भनेका थिए होइन।
ठुलो छोरो जन्मँदा।
मेरै गाउँकै एउटा कान्छा बाबु पर्ने थिए, उनले चाहिँ नि त्यसको त यस्तै नाके बोली थियो, सन्तानै छैन यसको त अबुताली पर्छ भनेर भनेका थिए। र दुई तिन ठाउँमा पनि त्यो कुरो सुनिएको थियो। त छोरो जन्मँदा म थिइनँ होइन, म अन्तै थिएँ। छोरो जन्मेछ राति होइन, बिहान मैले खबर पाएँ, म दौडिँदै आएँ। त्यही दिन मेरो सन्तान भयो मेरो भन्ने किसिमको सबभन्दा खुसीको दिन मलाई त्यो ठुलो चाहिँ छोरो जन्मँदा दिन थियो। र त्यहाँ आइसकेपछि त्यो कुरो एक दुईजना मलाई मेरो साथीहरूलाई पनि थाहा थियो, उनीहरूले मलाई अबेरी जात्रा गरे, रङसङ लगाइदिए होइन। त्यही दिनको मेरो क्षण, खुसीको क्षण त्यो हो।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
मैले भगवान्को नाम मन्त्र जप्छु, अरू केही सोध्दिनँ। मलाई त्यो एउटा आयुर्वेदले सिकाएको पनि छ होइन, निन्द्रा परेनमा यसो गर्नु भनेर मैले त्यहाँबाट चाहिँ ओम नमो भगवते ओम नमो भगवते वासुदेवाय भनेर धेरै बेर 15-20 मिनट पनि गर्नु पर्दैन, अनि निद्रा आइहाल्छ। अनेक सोचेर मैले बिमार आफैले बनाएँ। म निरोगी थिएँ। 75 सालमा मैले यिनी व्यवहार बिग्रेँ, सोचाइ बढी भयो, त्यसरी त्यो बेलाले गर्दाखेरि मलाई चाहिँ हार्ट एट्याक भयो। हार्ट एट्याक भएपछि अनि चेक जाँच गर्दै जाँदा विभिन्न रोग निस्क्यो। यी कारण ती मानसिक आफैले रोग ल्याएको हो भन्ने कुरो मैले अहिले पनि महसुस गर्छु। त्यसकारण अहिले ठ्याक्कै खाना खाने बित्तिकै 8 बजे सुतिहाल्नुपर्छ, बढी ढिला भयो 9 बजे, बिहान 4 बजे उठ्नुपर्छ, सुतिहाल्ने, निद्रा लागिहेर्न बाइचान्स भनेदेखि अनि 15-20 मिनट
त्यही गर्ने अनि निदाउने।
मन्त्र जप्ने अनि निदाउने।
अब इच्छा के छ नि
मेरो अन्तिम इच्छा छ, एउटा पुस्तक लेख्ने इच्छा छ। मैले 665 पाना लेखिसकेको छु। मेरो आफ्नो त्यो सुरुवात जन्मदिनदेखि आजसम्म भएका घटनाहरूलाई अँगाल्दै होइन, जीवनीलाई सँगालेर र पुस्तौलीहरूलाई, पुर्खौलीहरूको पुस्तौली तिवारीहरूको वंशावलीलाई समेटेर र आधुनिक प्रवृत्तिमा गएका मान्छेहरूलाई अलिकति चेष्टा दिने किसिमले बिहान उठेर यसो गर्नुपर्छ है, पूजा आजा यसरी गर्नुपर्छ है भन्ने किसिमको मार्गदर्शन गर्दै होइन एउटा पुस्तक लेख्ने इच्छा छ।
आफ्नो जीवन? यसको अलावा, लेख्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
अब अझै छ, एउटा गाडी लिने इच्छा छ होइन। गाडी लिएर 6 महिनादेखि 1 वर्षसम्म आफन्त जहाँ जहाँ छन् नि, मैले चिने जानेका मेरा सम्धीतिरका नातापति, मावलीतिरका नातापति होइन, सबैलाई भेटेर सबैको घर पुगेर उनीहरूको फोटो खिच्ने लिएर आएर त्यो पुस्तकमा त्यो आफन्तहरूको सकेसम्म परिवारको नभए पनि एउटा मुलीको भयो भने त्यो फोटो त्यो पुस्तकभित्र राख्ने इच्छा छ।
सबैलाई भेट्ने जाने हुन्छ। तपाईँको यो इच्छा पुरा होस्, म पनि भगवान्सँग कामना गर्छु। तपाईँकै ठुली छोरी मार्फत आज तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
बहुत आनन्द लाग्यो होइन। यो भेट फेरि फेरि पनि होस् होइन, फेरि पनि भेट्ने इच्छा रहोस्, मेरो मनमा रहिरहोस्। फेरि अर्कोचोटि पनि मैले एउटा पुस्तक निकालेर त्यो पुस्तक पनि हजुरलाई टक्राउन पाऊँ।
हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी अझै खुसी हुनुहोला।
खुसी छु म पनि।
सोचेका इच्छाहरू पुरा हुन्, राम्रा कुरा सधैँ पुरा हुनुपर्छ भन्ने मान्यता राख्छु म पनि। अर्कालाई असर नपर्ने कुराहरू सधैँ पुरा हुनुपर्छ है, त्यो म पनि कामना गर्छु। पनि राम्रो होस् बाको म भगवान्सँग फेरि कामना गरेँ। बाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
धन्यवाद। सधैँ उत्तरोत्तर प्रगति होस्, निरोगी रहनु सबभन्दा ठुलो स्वास्थ्य बलियो हो होइन, स्वास्थ्य नै सम्पत्ति हो, स्वास्थ्यलाई बचाउनु।
हस्, आजलाई छुट्टै नमस्ते।